रवि लामिछाने अहिले रूपन्देही प्रहरी कार्यालय भैरहमा रहेका छन्। उनी विरुद्ध सहकारी ठगी विरुद्ध छानबिन भइरहेको छ र अहिले उहाँका समर्थकहरू देशका 77वटै जिल्लामा विभिन्न वडामा पुगेर उहाँ विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ।
यो हस्ताक्षरको मेन उद्देश्य नै हाम्रो पार्टी सभापति श्री रवि लामिछानेलाई सरकारले अन्याय गर्यो र प्रतिशोध साधेर चाहिँ हाम्रो यो आफ्नो चाहिँ दम्ब देखाएर जुन एउटा कटघरामा राखेको छ त्यसैको चाहिँ हामीले यो विरोध स्वरूप यो अभियान चाहिँ सुरु गरेका छौँ। र हामीलाई यो अभियान सुरु गर्दै गर्दाखेरि चाहिँ जनताको एउटा भावना, एउटा इच्छा र कामना यसो बुझ्दाखेरि चाहिँ जनताले चाहिँ एकदम पूर्ण रूपमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सभापति श्री रवि लामिछानेलाई पूर्ण साथ सहयोग छ, तपाईँहरू कति पनि नआत्तिनुहोस्, हामी साथमा छौँ भनेर एकदम खुलेर फोन गरेर आफै आएर, आफै यहाँबाट आएर कागज लगेर वडा वडामा आफै पनि हिँडेर धेरै ठाउँ उहाँ आफूले सङ्घर्ष गरेर चाहिँ हस्ताक्षर गर्न जुटिराख्नु भएको छ। यहाँ चाहिँ विगत एक हप्तादेखि चाहिँ निरन्तर हामी चाहिँ यो अभियान चलाइरहेका छौँ र माथि गिठेपानीमा पनि यो अभियान चलिरहेको छ र बस पार्क साइडमा पनि यो हामीले एउटा स्टल राखेर चाहिँ यो अभियानलाई चाहिँ एउटा निरन्तर दिइरहेका छौँ। त्यसै गरी हाम्रो नारायणपुर साइडमा चाहिँ एउटा अभियान, यही अभियान पनि नारायणपुर साइडमा चाहिँ 4 दिनदेखि चाहिँ उहाँ पनि चाहिँ हामीले निरन्तर चाहिँ यो चलिराखेका छौँ।
दर्शकबिन नमस्कार, म भरत ओली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जलजला टिभी। रवि लामिछाने अहिले रूपन्देही प्रहरी कार्यालय भैरहमा रहेका छन्। उनी विरुद्ध सहकारी ठगी विरुद्ध छानबिन भइरहेको छ र अहिले उहाँका समर्थकहरू देशका 77वटै जिल्लामा विभिन्न वडामा पुगेर उहाँ विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ। त्यसै क्रममा आज दाङको घोराईमा पनि उहाँहरू केही दिन अगाडिबाट हस्ताक्षर सङ्कलन गरिरहेको अवस्थामा आज उहाँहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यो अभियान कहिलेसम्म चल्छ र यो के का लागि हो, हामी उहाँहरूसँग छोटो कुराकानी गर्नतर्फ लाग्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
परिचय भनिदिनुहोस् न यहाँको।
मेरो नाम असीम भूषाल हो।
कहिलेबाट सुरु गरिराख्नु भएको छ यो हस्ताक्षर कार्यक्रम चाहिँ, अनि यसको चाहिँ उद्देश्य के रहेको छ थोरै बताइदिनुहोस् न।
यो हाम्रो हस्ताक्षर अभियान ठ्याक्कै आज एक हप्ता भएको छ। हामीले चाहिँ यो गएको शनिबारदेखि सुरु गरेका थियौँ र आज ठ्याक्कै यो शनिबारको दिन एक हप्ता चाहिँ पुगेको छ यो हस्ताक्षर हाम्रो अभियान।
एक हप्तासम्म तपाईँहरूले यही ठाउँमा बसेर हस्ताक्षर सङ्कलन गर्नुभयो कि कुन कुन ठाउँमा पुगिराख्नु भएको छ अहिले?
हाम्रो यो हस्ताक्षर अभियान दाङ जिल्लामै र नेपाल अधिराज्यभरि पनि चलिरहेको छ र घोराईको सन्दर्भमा भन्ने हो भनेपछि हामी चाहिँ यो तुलसीपुर चोक अथवा यो भानु चोकको जुन हामी अहिले बसेका छौँ यहाँ चाहिँ विगत एक हप्तादेखि चाहिँ निरन्तर हामी चाहिँ यो अभियान चलाइरहेका छौँ र माथि गिठेपानीमा पनि यो अभियान चलिरहेको छ र बस पार्क साइडमा पनि यो हामीले एउटा स्टल राखेर चाहिँ यो अभियानलाई चाहिँ एउटा निरन्तर दिइरहेका छौँ। त्यसै गरी हाम्रो नारायणपुर साइडमा चाहिँ एउटा अभियान, यही अभियान पनि नारायणपुर साइडमा चाहिँ 4 दिनदेखि चाहिँ उहाँ पनि चाहिँ हामीले निरन्तर चाहिँ यो चलिराखेका छौँ।
हजुरले यो अभियान सुरु गरेको चाहिँ एक हप्ताभन्दा बढी भइसकेछ। यसमा चाहिँ के लाग्छ तपाईँलाई, रवि लामिछानेको सपोर्टरहरू हस्ताक्षर गर्नेको सङ्ख्या के कति देखिराखेको छ?
हाम्रो यो हस्ताक्षरको मेन उद्देश्य नै हाम्रो पार्टी सभापति श्री रवि लामिछानेलाई सरकारले अन्याय गर्यो र प्रतिशोध साधेर चाहिँ हाम्रो यो आफ्नो चाहिँ दम्ब देखाएर जुन एउटा कटघरामा राखेको छ त्यसैको चाहिँ हामीले यो विरोध स्वरूप यो अभियान चाहिँ सुरु गरेका छौँ। र हामीलाई यो अभियान सुरु गर्दै गर्दाखेरि चाहिँ जनताको एउटा भावना, एउटा इच्छा र कामना यसो बुझ्दाखेरि चाहिँ जनताले चाहिँ एकदम पूर्ण रूपमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो सभापति श्री रवि लामिछानेलाई पूर्ण साथ सहयोग छ, तपाईँहरू कति पनि नआत्तिनुहोस्, हामी साथमा छौँ भनेर एकदम खुलेर फोन गरेर आफै आएर, आफै यहाँबाट आएर कागज लगेर वडा वडामा आफै पनि हिँडेर धेरै ठाउँ उहाँ आफूले सङ्घर्ष गरेर चाहिँ हस्ताक्षर गर्न जुटिराख्नु भएको छ।
अनि यो हस्ताक्षरको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो हस्ताक्षर गर्नेहरू धेरैजना हुनुहुन्छ, उहाँलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ? के रवि लामिछानेलाई केही सपोर्ट मिल्ला यो हस्ताक्षरले गर्दा?
एकदम तपाईँले भनेको कुरा एकदम राइट छ। यो हस्ताक्षर अभियान जुन हाम्रो एक हप्तादेखि नै देशैव्यापी रूपमा चलिरहेको छ, यसले चाहिँ हाम्रो पार्टीलाई र हाम्रो सभापतिलाई ठुलो टेवा र सहयोग पुगेको छ। र यो हामीले एक हप्ताको लागि मात्र होइन, यो चाहिँ हामीले निरन्तर हाम्रो 1-1.5 महिनासम्म नै यो अभियान जारी छ। किनकि जनताको फ्लो भनौँ न, जनताहरू को आएर यहाँ हामी ठिक छौँ, हामीले गर्न तयार छौँ, तपाईँहरू चाहिँ नरोकिनुहोस्, अगाडि बढ्नुहोस् भनेर हामीलाई जनताले पनि एउटा जोस जाँगर उमङ्ग र उत्साह जुन एउटा दिनुभएको छ, त्यसैले हामी दङ्गालीवासीहरू एकदम उत्साही छौँ। यो हाम्रो अभियान चाहिँ निरन्तर अगाडि बढ्छ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
र अन्त्यमा यो अभियान चाहिँ कहिलेसम्म चल्ला जस्तो छ तपाईँको लागि र यसको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
यो अभियान चाहिँ हाम्रो अझै पनि 2 हप्ता 3 हप्तादेखि लिएर 1 महिनासम्म पनि चल्न जान्छ। र मैले जुन तपाईँहरूको यो मिडिया मार्फत जनतालाई के भन्न चाहन्छु र के आह्वान गर्न चाहन्छु भनेपछि अब हामी चाहिँ धेरै हाम्रो देश धेरै पछाडि परिसकेको छ होइन। अब यो देशमा केही गर्छु, एउटा राम्रो भिजन ल्याएर आएर, राम्रो मिसन लिएर आएर एउटा इमान्दार मान्छे होइन, विदेश छोडेर त्यत्रो अमेरिका जस्तो ठाउँ छोडेर अब एउटा मजाले बसेको यस आरामको जिन्दगीलाई छोडेर नेपालमा केही गर्छु, नेपाललाई केही बनाउँछु, नेपाली जनताको सेवा गर्छु भनेर आएको मान्छेलाई निरन्तर ठोक्ने प्रयास गरेको छ यो सरकारले। त्यही भएर यो सरकारको विरुद्धमा हामी नेपाली जनताहरू एकजुट भएर एक भक्त भएर चाहिँ अगाडि बढ्नुपर्छ। र यो हस्ताक्षर अभियानले 84मा पनि हामीलाई एकदम ठुलो साथ सहयोग र टेवा पुऱ्याउँछ भन्ने पनि हामीलाई ठुलो एउटा आशा छ। र हामीले 84मा चाहिँ अब ब्याटलबाटै मत परिवर्तन गरेर यी पुराना दलहरूलाई चाहिँ पाखा लगाएर चाहिँ हाम्रो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सर्वशक्ति पार्टी बनाएर चाहिँ हामीले एकल सरकार बनाएर हाम्रो देशको एउटा नेता हामीले जन्माउन चाहन्छौँ। त्यति भन्न चाहन्छु अहिले।
हस् त, धन्यवाद सरलाई। यति बेला मसँग हुनुहुन्छ धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। सर, यहाँले पनि थोरै परिचय राखिदिनुहोस् न, यो हस्ताक्षर किन र के का लागि हुनसक्छ तपाईँको विचारमा भनिदिनुहोस् न थोरै।
धन्यवाद भाइ। म उमेश पोखरेल, घोराही उपमहानगरपालिका वडा नम्बर 11 को वडा सचिव हो। अहिले हाम्रो यो हस्ताक्षर रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध सरकारले साध्यो, यसको विरुद्धमा हाम्रो जनताहरूले नै बुझोस् र बुझाइयोस् भनेर कति जनताहरूले बुझेको छ भनेर त्यसैको लागि नै गरेको हस्ताक्षर हो।
हस् त सर, धन्यवाद। अब हामी अर्को सरसँग कुराकानी गर्छौँ। सरको नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम मेहरमान केसी हो।
यो हस्ताक्षर चाहिँ के को लागि र किन गरिरहेको जस्तो लाग्छ, यसको विषयमा थोरै भनिदिनुहोस् न सरले।
यो हस्ताक्षर चाहिँ अब रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध सरकारले साध्न खोजेको छ र यसमा सही सत्य कुरा के हो भनेर हामीहरू चाहिँ होइन आम जनताहरूलाई चाहिँ बुझाउनको लागि या उनीहरूलाई चाहिँ होइन उनीहरूको सहयोग साथ दिनको लागि पनि हामी यो हस्ताक्षर अभियान चालु गरेका छौँ।
हस् त, धन्यवाद सरलाई। अब म अर्को सरसँग कुराकानी गर्नुतर्फ लाग्छु। सर, यसको विषयमा भनिदिनुहोस् न, अहिले हस्ताक्षर चाहिँ के को लागि र किन गरिरहेको जस्तो देखिन्छ, यो बारेमा थोरै भनिदिनुहोस् न।
धन्यवाद। म रामबहादुर बुढाथोकी, घोराही 15। यो रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर हो। यस सरकारले गरेको यो दमन, एकलौटी दमन भएको देखेर अनि जनताहरू आत्तिएर हामीले गर्न लागेको हो।
हस् त, धन्यवाद सरलाई। हामी छोटो कुराकानी गऱ्यौँ र उहाँहरू चाहिँ खटिराख्नु भएको छ रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ। पक्कै पनि उहाँहरूको यो कार्यले चाहिँ सफलता पाउनेछ। अन्तिममा यही अपेक्षा राख्दै हामी पनि बिदा हुन्छौँ। हस् त, धन्यवाद।